मेरो प्यारो ओखलढुङ्गा भन्ने तपाईलाई लाग्छ होला सानो एउटा गीत मात्रै हो, सानो एउटा कविता मात्रै हो, तर यसको शक्ति हेर्नुहोस् त। यसको शक्ति यति ठुलो शक्ति छ कि ओखलढुङ्गासँग उहाँले बुद्धिनारायण श्रेष्ठज्यूले व्यक्त गर्नुभएको 9 वर्षसम्म बसेको र यता आएर 19 वर्षमा लेखेको जुन भन्नुभयो, यो गीतको शक्तिको कारणले अहिले हेर्नुहोस् त ओखलढुङ्गाको माटो माटोमा, ओखलढुङ्गाको रुखपात, तपाईँको त्यहाँको खोला नाला प्रत्येकमा सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु भएको छ। त्यो एउटा गीतको शक्ति हेर्नुहोस् त, यति ठुलो शक्ति छ, प्रत्येकमै सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु। जस्तो हाम्रो के अरे सदस्य सचिवज्यूले भन्नुभयो, सिद्धिचरण श्रेष्ठको यो कविताको शक्तिले गर्दाखेरि तपाईँको सिद्धिचरण श्रेष्ठ नगरपालिकाको नामै अहिले ओखलढुङ्गाको सदरमुकाममा छ र कटारीदेखि ओखलढुङ्गासम्मको राजमार्गको नामै सिद्धिचरण राजमार्ग छ। भनेपछि सिद्धिचरण श्रेष्ठको कविताको गीतको पावर शक्ति हामीले आँक्न सक्छौँ, कति शक्तिशाली रहेछ भन्ने कुरा। अब उहाँलाई युग कविको जुन हामीले पदवी अथवा एक खालको टाइटल सम्मानले हामीले जुन दियौँ, जनताले दियौँ, यो अत्यन्तै सार्थक टाइटल हो। फेरि नेपालमा त राज्यले पनि विभिन्न खालको टाइटल दिने चलन छ, जनताहरूले पनि दिने, राज्यले पनि दिने चलन छ, तर उहाँलाई युग कवि भनिएको सार्थकता चाहिँ के भने, अघि उहाँले भन्दै हुनुहुन्थ्यो युगलाई बोध गर्ने 2007 सालको क्रान्तिलाई उहाँको शब्दहरूले गाइड गरेको थियो, उहाँको शब्दहरूले मार्गनिर्देश गरेको थियो।
सुन्दर हरियालीमा तिम्रो शीतल वक्षस्थलमा यो कविको शैशवकाल बित्यो, हाँसो खेल्यो वनकुञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा।
ButwalToday.com. साझा विचार, ताजा समाचार।